सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर न्युज डेस्कको दैनिक प्रस्तुति कार्यक्रम इन्द्रेणीमा। आज मंगलबार हामी एकजना सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर आएका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले सबैलाई प्रोत्साहित तुल्याउन उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्नुभएको थियो। सबैलाई चन्द्र छुने उद्देश्य पाल्ने छुट त हुन्छ, तर सबैलाई सफलता प्राप्त हुँदैन। अझ सानै उमेरमा ठूलो सफलता चाख्ने लेखान त सबैको हुँदैन। जसको हुन्छ उसको कीर्ति सुवास झैँ फैलिन्छ। सायद धनगढीका योगेन्द्र बहादुर शाही र सुचेता शाहीले पनि आफ्नो जेठो छोराको नाम सुभाष यही सोचेर राखेका थिए। बयले 32 वर्ष ननागे पनि यिनको कीर्ति 3 करोड नेपाली जनमा पुगिसकेको छ। नेपालमा क्रिकेटको विकास र प्रवर्धनमा निजी क्षेत्रको नाम जोडिने बित्तिकै सुभाष शाहीको नाम अग्रपंक्तिमा आउँछ। 2041 साल मङ्सिर 22 गते धनगढीमा जन्मिएका सुभाषको बाल्यकाल खेलबाडमै बित्यो। त्यति बेला धनगढीमा माहौल पनि खेलकुदकै थियो। माओवादी सशस्त्र द्वन्द्वले मुलुकलाई गाँजेपछि धनगढीमा मात्र होइन अन्यत्र पनि खेलकुदको माहौल सेलायो।
खेलकुदमा बित्यो भनौँ। त्यतिखेर अब अहिले जस्तो हात हातमा मोबाइल पनि हुन्थेन, हामीहरू फिल्डमा दौडिन्थ्यौँ, खेल्थ्यौँ, साथीभाइहरूसँग झै झगडा हुन्थ्यो, एउटा ग्रुप बनाउँथे, हाम्रो ग्रुप हुन्थ्यो, त्यसको नेतृत्व मैले गर्थेँ। कहिले अब भनौँ न गुलेली लिएर हिँड्ने, कहिले काहीँ क्रिकेट खेल्ने, माछा एकदमै मार्यो। घरको छेउमा आउँथ्यो, पहिला त्यति धेरै घर थिएन धनगढीमा, थोरै थोरै घर हुन्थ्यो, ठुल्ठुला कुलाहरू हुन्थे, त्यसमा गएर माछा मार्ने, दिनभरि माछा मारेर पनि बस्दिने होइन। बेलुका त्यो माछा ल्याएर आफू नखाने, अनि चौधरी समुदायको मान्छेहरूलाई कहिले त्यत्तिकै दिइदिने, कहिले काहीँ बेच्ने पनि।
सुभाषको घरको माहौल भने फरक थियो। पिता योगेन्द्र बहादुर शिक्षामा आबद्ध भएकाले अदबमा बस्नुपर्ने, आफ्ना लागि मात्र होइन परिवार र राष्ट्रका लागि पनि केही गर्नुपर्छ भन्ने ज्ञान यिनले घरबाटै सिके। घरमा सिकेको कुरालाई व्यवहारमा लागू गर्न पनि सजिलै हुने यिनको अनुभव छ।
शिक्षा क्षेत्रमा हाम्रो संलग्नता छ, व्यवसाय भन्न पनि नमिल्ने अब त्यो किसिमको। अब सुरुमा मेरो बुवाले अब धनगढीमा भइरहेको अवस्थामा गरौँ त एउटा स्कुल खोलौँ सानो भनेर एउटा भाडामा लिएर एउटा सरकारी स्कुलको एसपिए भनेर एउटा स्कुल +2 सञ्चालन गर्नुभयो। त्यो गर्दै जाँदा त्यसले चाहिँ ठुलो रूप लिएर भनौँ न सुदूरपश्चिममा र देशमै एउटा चर्चित कलेजको रूपमा चिनिन्छ। त्यसबाट अब थोरै थोरै खाना बस्न पुग्छ। त्यो बाहेक कृषि क्षेत्रमा भनौँ न
सुभाषले क्रिकेट खेल्ने बेलामा ड्रेस बरु त्यति फेरेनन् होला, यिनले स्कुल चाहिँ खुबै फेरे। धनगढीकै ऐश्वर्य विद्या निकेतनबाट 5 कक्षा सकाएपछि काठमाडौँ छिरेका यिनले यहाँ 2 स्कुल चहारे। त्यसपछि फेरि धनगढीमै गएर स्टेपिङ स्टोन स्कुलबाट एसएलसी सकाए। शिक्षा राम्रो भए मात्रै मानिसले जीवनमा प्रगति गर्छ भन्नेबाट भलिभाँति शाही परिवारले जेठो सन्तानलाई ट्र्याकभन्दा बाहिर जान दिने कुरै थिएन।
अभिभावकले आफ्नो बच्चा राम्रो स्कुलमा पढोस् भन्ने चाहन्छ जसले पनि होइन। सुरुमा धनगढीमा पढेँ 5 क्लाससम्म, त्यसपछि विल्सन एकाडेमी राम्रो स्कुल छ भनेर विल्सन एकाडेमीमा काठमाडौँमा भर्ना भएँ। त्यसपछि 2 वर्षपछि अझै राम्रो ग्यालेक्सी पब्लिक छ है, सबै ओभरअल डेभलपमेन्टमा हेरिन्छ, खेलकुदमा पनि राम्रो छ है भन्ने हिसाबले बुवाले त्यो ग्यालेक्सीमा पढाउने भन्ने डिसिजन लिनुभयो। त्यसपछि एसएलसी चाहिँ अब त्यतिखेर त्यस्तै माहौल बन्यो, मैले स्टेपिङ स्टोन धनगढीको स्कुलबाट एसएलसी दिएँ। त्यसपछि फेरि हिमालयन व्हाइट हाउस राम्रो स्कुल छ भन्ने एउटा नोटिसमा आएपछि ल त्यहाँ पढ्ने भनेर हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा पढ्यो 2 वर्ष। त्यसपछि होटल म्यानेजमेन्टप्रति रुचि लाग्यो अनि बिएचएम चाहिँ होटल म्यानेजमेन्टको लागि।
स्कुल परिवर्तनले पनि सुभाषको जीवनमा सकारात्मक प्रभाव पार्यो। उनी जहाँ जहाँ भर्ना हुन पुगे संजोग कस्तो पर्यो भने त्यहाँ खेलकुदलाई उच्च प्राथमिकतामा राखिन्थ्यो। बाल्यकालमा धनगढीमै हुँदा अङ्कुराएको खेल प्रेमले काठमाडौँमा झाँगिने मौका पायो।
सबै स्पोर्ट्समा खेल्न लगाउँथ्यो कि ग्यालेक्सीमा चाहिँ अब सबै स्पोर्ट्समा खेल्न लाउने, अनि त्यसमा एउटा एउटा चुज गर्नुपर्ने कि। मलाई चाहिँ बास्केटबल खुब रुचि लाग्छ, अहिले पनि म बास्केटबल खेलिरहेको छु खाली टाइम भएपछि। धनगढीमा पनि एसपिएमा मैले जान साथ बास्केटबल कोर्ट बनाएको छु, त्यहाँमा 60औं राष्ट्रिय खेलकुदको गेम पनि भएको थियो। बास्केटबलमा मेरो धेरै रुचि थियो, क्रिकेट पनि खेल्थेँ, तर काठमाडौँको माहौलमा त्यतिखेर बास्केटबल एकदमै चर्चित गेम थियो, अहिले पनि छ होइन। म त हिमालयन व्हाइट हाउस टिमको बास्केटबल क्याप्टेन थिएँ। मेरो क्याप्टेनसिपमा पारस खड्का खेल्थ्यो र अहिलेको नेपाल टिमको राष्ट्रिय क्याप्टेन सतीश प्रधान पनि खेल्थ्यो, विनोद श्रेष्ठ, यस्ता राम्रो राम्रो खेलाडी मेरो क्याप्टेनसिपमा खेल्थ्यो। खुसी लाग्छ, मैले भन्ने पनि गर्छु, नेपाल टिमको क्याप्टेन भएर के भयो त पारस खड्का, पारस खड्काको बास्केटबलको क्याप्टेन त म थिएँ नि, जिस्किन्छु।
एसएलसी सकाएपछि यिनी होटल म्यानेजमेन्टतिर आकर्षित भए। त्यसो त केही सृजनात्मक काम गर्नुपर्छ भन्ने सोच यिनमा पहिलेदेखि नै थियो। हिमालयन व्हाइट हाउस कलेजबाट +2 सकाएका यिनले silver mountain school of hotel म्यानेजमेन्टबाट bachelor गरे।
हाल इन्दिरा गान्धी नेसनल युनिभर्सिटीबाट मास्टर्स गरिरहेका सुभाष होटल म्यानेजमेन्ट लिनुको कारणबारे यसरी खुलाउँछन्।
हो, अब एउटा मेरो कुकिङप्रति पनि इन्ट्रेस्ट थियो। बाल्यकालमा पनि हामी पिकनिक सिकनिक जाने, कुकिङ सुकिङ गर्ने, अब क्रिएटिभ टेक्निकल विषय अनि त्यसमा पनि क्रिएटिभिटीको ठाउँहरू रहेको हुनाले त्यो होटल म्यानेजमेन्ट पढ्ने भन्ने एउटा हो। पछि मलाई सेफ बन्ने पनि एकचोटि रहर जागेको थियो। 6 महिनाको इन्टर्नसिप हुँदाखेरि अब मेरो साथीभाइहरू सबै डिपार्टमेन्टतिर घुम्थ्यो भने चाहिँ म त 6 महिनै किचनमा बसेर काम गरेको थिएँ कि रमाइलो लाग्ने त्यो धेरै कुराहरू, क्रिएटिभिटी, कुकिङको अर्कै किसिमको नसा हुन्छ। घरमा पनि समय मिल्यो भने कुकिङ गर्छु, खाना पनि राम्रै बनाउँछु। आमाहरूले डुक्का सुक्का यस्ता आइटमहरू धेरै राम्रो बनाउनुहुन्छ। म चाहिँ अब अलिकति कन्टिनेन्टल खानाहरू, चाइनिज खानाहरू, मोमो सोमो, बिरयानीहरू यस्तो कुकिङ गर्छु।
त्यसो त सुभाषले सानो छँदा वैज्ञानिक बन्ने सपना पालेका थिए। पछि बिस्तारै यिनको मन पाककलातर्फ आकर्षित भयो। तर जे गरे पनि नाम कमाउने काम र सन्तुष्टि मिल्ने हुनुपर्छ है भनेर पिताजीले सिकाएको मन्त्र यिनले अहिलेसम्म भुलेका छैनन्।
मैले ठ्याक्कै त्यस्तो लक्ष्य त केही त्यस्तो भनौँ न, के गर्नुपर्छ भन्ने त छ मेरो बच्चैदेखि थियो, किन घरको माहौल पनि होइन, समाजको लागि के गर्नुपर्छ भन्ने थियो। धेरै सानो हुँदाखेरि त म साइन्टिस्ट बन्छु भन्ने पनि एकचोटि सोच्थेँ कि वैज्ञानिक बन्छु भन्ने एउटा सोच थियो कि। पछि गर्दा गर्दै अब भनौँ न, अब मेन कुरा त अझै सबैभन्दा भित्री मनमा चाहिँ समाजप्रति के गर्नुपर्छ भन्ने थियो होइन। अनि त्यो हिसाबले अब पछि गएर एकचोटि मैले भने नि सेफ बन्ने पनि रहर आयो, क्रिएसन गर्ने, त्यो पनि एक किसिमको साइन्टिस्ट जस्तै हो कि क्रिएसन गर्ने ठाउँहरू, नयाँ नयाँ रेसिपीहरू डेभलप गर्न सकिने, जति पनि नयाँ रेसिपी मान्छेले रेसिपी डेभलप गर्न सक्छ कि त्यो रहर बनाए। तर लास्टमा जो भित्री मनमा छ नि समाजप्रति के गर्छु भन्ने कुराले मान्छेलाई जोड्दो रहेछ कि। त्यसपछि क्रिकेटसँगको जो लगाव छ नि त्यसबाट नै मैले धेरै ठुलो डाइमेन्सनहरू देखेँ कि समाजलाई कन्ट्रिब्युसन गर्न सकिने, सोसाइटीलाई, देशलाई कन्ट्रिब्युसन गर्न सकिने धेरै ठुलो डाइमेन्सन चाहिँ यति ठुलो छ, अब आएर बुझ्दैछु।
होटल म्यानेजमेन्टमा ब्याचलर सकाएपछि यिनी पितालाई सघाउन धनगढी हानिए। सुदूरपश्चिमाञ्चल एकाडेमीमा पनि होटल म्यानेजमेन्ट विषय पढाउन सुरु गर्ने र केही समयपछि पुनः उच्च अध्ययनका लागि कतै जाने यिनको सोच थियो। तर धनगढीको रङ्गशाला घुम्ने क्रममा खेलकुदको नाजुक अवस्था देखेपछि यिनको सोचले युटर्न मार्यो। जिन्स प्यान्ट र चप्पल लगाएर क्रिकेट खेल्ने युवा देखेपछि सुभाषले क्रिकेटमा नयाँ केही गर्ने योजना बनाए।
यहाँ बिएचएमको मात्रसम्म पढाइ हुन्थ्यो होइन। अब धेरै साथीहरू विदेशतिरै गए। म सुरुमा चाहिँ अब प्लस टूमा होटल म्यानेजमेन्ट इन्ट्रोड्युस गर्नु पऱ्यो भनेर बुवाले बोलाएपछि ल हुन्छ नि त केही समयको लागि पढाउन जान्छु भन्ने हिसाबले गएँ। त्यहाँको माहौलले त्यतै नै खिचेर राखिदियो कि एक किसिमको अब क्रिकेट बच्चामा एकदम राम्रो माहौल थियो धनगढीमा, टोल टोल बिचको खेल हुने, कम्पिटिसन हुने, हामी गएर सपोर्ट गर्ने आफ्नो आफ्नो टोललाई। पछि त्यो खेलकुदको माहौलमा हुर्केको हुनाले अब पछि कस्तो देख्यो भने त्यो दृश्य कभरलको कुरामा मात्र सीमित क्रिकेट, त्यसमा पनि कोही जिन्स प्यान्ट लगाएर कुनै उद्देश्य नलिएर खेलेको देख्दाखेरि अलिकति के सुरुवात गरौँ त, आफूले गर्नुपर्छ भन्ने हिसाबले एसपीए कलेजकै इनिसिएसनमा एसपीए कप 2010 भनेर एउटा टुर्नामेन्ट गरौँ, जसको 25,000 क्यास प्राइज थियो। त्यतिखेर 25,000 भनेर धेरैले ठुलो भन्थ्यो कि, त्यो गऱ्यौँ, त्यसलाई हामीले सफल पारेपछि अझै ठुलो गरौँ त भन्दै एसपीए कप 2011 को जन्म भयो। त्यसमा चाहिँ हामीले अब होटल डिभोटीलाई मुख्य प्रायोजकको रूपमा पायौँ, किन 2010 गर्दाखेरि हामीलाई प्रायोजक पाउनु नै गाह्रो थियो। त्यो प्रायोजक र त्यो टुर्नामेन्टको त्यो कन्सेप्टमा हामी अगाडि बढ्दै बढ्दै जाँदाखेरि त्यो टुर्नामेन्टले पछि गएर ठुलो रूप लियो।
SPA Cup, SPA Cup, SPA Cup, SPA Cup। नेपालको शान, क्रिकेटलाई सम्मान। हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी।
इतिहास अब लेख्नु छ, क्रिकेटलाई अगाडि बढाउनु छ। खेलौँ हामी गर्वको साथ, विजयको तिर्खा मेटाउनु छ। हार जित एक सिक्काको दुई पाटा, जोस जागरले परिपूर्ण राखे सदमा बेकार खामाले एसपी on the top. खुसी भयो सबैजना हेरौँ एसपीए कप।
सन् 2010मा यिनले आफ्नै स्कुलको नाममा एउटा प्रतियोगिता सुरु गरे, एसपीए कप क्रिकेट। घर परिवारको साथ त छँदै थियो नै, साथी सङ्गी र स्थानीय व्यापारीले पनि यिनलाई मनग्गे हौस्याए। त आँट म पुर्याउँछु भनेपछि हनुमान त अघि बढ्छन्, सुभाष नबढ्ने कुरै थिएन।
प्रतियोगिता गरेर मात्र भएन, खेलाडी पनि उत्पादन गर्नुपर्छ, ट्रेनिङ गर्ने एउटा माहौल सिर्जना गरिदिनुपर्छ, एक्सपोजर दिने एउटा माहौल क्रिएट गरिदिनुपर्छ भनेर एउटा क्रिकेटलाई नै लिड गर्नलाई एउटा संस्था चाहिन्छ भन्ने हिसाबले धनगढी क्रिकेट एकाडेमीको स्थापना गऱ्यौँ। त्यसमा मसँग दुईजना पनि फाउन्डर छन्, धीरेन्द्र साउद र महेश शाह दाई।
उहाँहरूलाई साथमा लिएर एकाडेमी सुरु गऱ्यौँ। त्यसबाट हामीले धेरै एक्टिभिटी गऱ्यौँ। नेपालबाट तेस्रो मुलुकमा लगेर पनि हामीले पहिलोचोटि नेपालमा एउटा प्राइभेट क्रिकेट एकाडेमीको सक्रियतामा तेस्रो मुलुकमा लगेर पनि टुर गरायौँ बच्चाहरूलाई। कहिले मुम्बई लैजाने, कहिले मुम्बईको टिमलाई भित्राउने, यो किसिमको कल्चरहरू सुरु गऱ्यौँ। र त्यसैबाट एउटा लिग गर्नुपर्छ भनेर हामीले एउटा लिग 6 महिना लामो लिग सुरु गऱ्यौँ। त्यसको गेमहरू त शनिबार शनिबार र बिदाको दिन मात्रै गऱ्यौँ। त्यो सफल हुँदै गर्दाखेरि हाम्रो कस्तो बानी पनि थियो भनेपछि केही न केही नयाँ प्रत्येक संस्करणमा ट्राई गर्नुपर्छ, यथास्थितिमा राख्नु हुँदैन भन्ने हिसाबको सोच थियो होइन। त्यो ट्राई गर्दा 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 अब त्यो डिसिएलको तेस्रो संस्करणमा त्यहाँसम्म आइपुग्दा त राष्ट्रिय लेभलका ब्रान्डहरू पनि जोडिन थाले हाम्रो प्रतियोगितासँग। त्यसपछि सगरमाथा सिमेन्ट डिसिएल भनेर नेपालमा पहिलो पटक हामीले अक्सनलाई ट्राई गर्ने भनेर टोल टोलको ओनरहरू बनाएर टोल टोलको नामबाट अक्सन गरेर धेरै थुप्रै खेलाडीलाई दर्ता गरेर उनीहरूलाई अक्सन गऱ्यौँ। त्यतिखेर अब राजु रिजाल हाएस्ट अमाउन्टमा सेल भयो, 40,000 थियो सुरु थियो। हामीले एक्सपेरिमेन्ट प्रयोग गरेका थियौँ, त्यो एकदमै सफल भयो होइन। त्यसपछि त्यो प्रतियोगिताको सफल होइन र एसपिए कपको आफ्नो ट्यागलाइन नेपालको सर्वाधिक धनराशि टुर्नामेन्ट, अब यसलाई दुईजनालाई एक ठाउँमा मर्ज गरेर सर्वाधिक धनराशिको ट्यागलाई पनि अगाडि बढाउने र लिगलाई अझै ठुलो बनाउने, अब टोल टोलबाट होइन अब सिटी सिटी बिचमा गराउने भनेर त्यो कन्सेप्ट हामीले ल्यायौँ, जहाँ चाहिँ खेलाडीलाई व्यावसायिकतातिर धकेल्ने भनेर त्यो सोचलाई अझै बृहत रूपमा नेक्स्ट लेभलमा भनौँ न लग्ने भनेर त्यो प्रयोग हामीले गर्दैछौँ।
सुरुमा प्रत्येक वर्ष आयोजना गरिएको एसपीए कप पछि दुई दुई वर्षमा हुन थाल्यो। 25,000 पुरस्कार राशिबाट सुरु भएको प्रतियोगिता अहिले मुलुकै सर्वाधिक पुरस्कार राशिको हुन पुगेको छ। सन् 2012 पछि प्रतियोगितामा मात्रै सीमित नपारेर यिनले धनगढी क्रिकेट एकाडेमी पनि खोले। त्यसको अर्को वर्ष धनगढी क्रिकेट लिग नामको 6 महिने लामो प्रतियोगिता पनि सुरु गरे। नेपालमै पहिलो पटक बोल कबोल मार्फत खेलाडीलाई टिममा आबद्ध गराउने श्रेय पाएका सुभाषले हाल धनगढी प्रिमियर लिगमा राष्ट्रिय स्तरका क्रिकेटरको पनि अक्सन गराएका छन्। साथमा यिनले धनगढीलाई क्रिकेटको सहरका रूपमा चिनाउन अथक मेहनत गरेका छन्।
एक किसिमको ब्रान्डिङ गर्नुपर्छ भन्ने हो। सिटी अफ क्रिकेट भन्ने एउटा स्लोगन जस्तो हामीले गऱ्यौँ होइन। त्यो पछि गएर अब राष्ट्रिय लेभलमै हाम्रो एक्टिभिटीहरूले गर्दा राष्ट्रिय लेभलमै जोड्यो। अब ग्राउन्डको काम महत्त्वपूर्ण हामीले एउटा अभियान चलाएका छौँ। हामीसँग जति पनि प्रतियोगिताहरू हुने गर्थे अब त्यो चाहिँ टेम्पोररी ग्राउन्डमा हुन्थ्यो। एउटा ग्राउन्ड पनि बनाउनुपर्छ भन्ने सोचले खोज्दै खोज्दै जाँदा एउटा खोलाको छेउमा एउटा गौचरण जस्तो ठाउँ भेटेपछि ल यसमा सुरु गरौँ भन्ने हिसाबले हामीले अभियान चलायौँ। त्यसमा हामीले एनपिएलको गेम पनि गराएका थियौँ। अनि त्यसलाई चाहिँ अब एसपीए कप 2015 को प्रत्येक टिकटमा, तबसम्म एसपीए कप 2013 नै हामीले टिकट कल्चर सुरु गरिसकेको थियौँ धनगढीमा। अनि 15 को टिकटबाट प्रत्येक टिकटबाट 5 रुपियाँ फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला अभियान ड्रिम फाप्ला भनेर त्यसमा हामीले एउटा छुट्यायौँ। त्यसको बेस अमाउन्ट त्यसलाई हामीले एउटा घोषणा गऱ्यौँ कि अब देशभरिबाट केही न केही कन्ट्रिब्युसन गरौँ, आफै आफै बनाऊँ अन्तर्राष्ट्रिय रङ्गशाला भन्ने एउटा अभियान सुरु गऱ्यौँ। त्यसमा मान्छेले कन्ट्रिब्युसन गर्दै गए। अब त्यसको उद्देश्य के थियो भने त्यसैबाट धेरै पैसा उठ्न भन्दा पनि त्यसको दबाब राज्यमा होस् भन्ने हिसाब थियो। त्यो चाहिँ त्यही वर्ष अभियान सुरु गरेको वर्ष नै राज्यले त्यसलाई एड्रेस गर्यो र बजेट भाषणमा धनगढीमा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर घोषणा आइसकेको छ र काम पनि सुरु भइसकेको छ। खेल्ने राम्रो ग्राउन्ड तयार भइसकेको छ, ट्रफको सहितको फेन्सिङ सेन्सिङहरू भइसकेको छ र वरिपरि अहिले एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कले पनि ग्राउन्डसम्म जानको लागि 1 किलोमिटर बाटोमा 3 करोड रुपियाँ लगानी गर्दैछ, राम्रो बाटो। अनि त्यस्तै गरी सिँचाइ मन्त्रालयले त्यहाँ तटबन्धन बनाइदिएको छ 2.5 करोडको बजेटमा। भने त्यो कामहरू राम्रोसँग अगाडि बढिरहेको छ।
सुभाष अहिले जुन सफलताको उचाइमा छन्, अवस्था सधैँ त्यस्तो थिएन। 25,000 पुरस्कार राशि जुटाउन प्रायोजकका ढोका ढोका चहार्दा पनि सहयोग नपाएपछि आफ्नै खल्ती र पिताजीको ब्याङ्क एकाउन्ट घटाएको अनुभव पनि छ यिनीसँग। तर अहिले भने सन्तोषको सास फेर्न पाएका छन् यिनले।
सुरुमा जाँदाखेरि त अब एकैचोटि त कसैले विश्वास गर्दैन नि त, काम हेर्दै जाँदा मान्छेले विश्वास गर्ने हो नि त। अझै पनि म बाहिर सहरहरूमा जाँदाखेरि धनगढी एउटा सानो बजार हो नि त, अझै ठुलो ठुलो बजारहरू नेपालमा छन्। त्यहाँ जाँदाखेरि गर्नु न प्रतियोगिता भन्दाखेरि धेरैले के भन्छन् भनेपछि ए धनगढीमा त प्रायोजक पाउँछ, यहाँ पाउँदैन भन्नुहुन्छ। धनगढीमा पनि त हिजोको दिनमा पाउँथेन। म पहिलोचोटि टुर्नामेन्ट गर्दाखेरि 10,000 रुपियाँ दिनुहोस् न भन्दाखेरि 10वटा कुरा सुनाएर पठाइदिन्थेँ। 25,000मा तपाईँलाई टाइटल स्पोन्सर दिन्छु भन्दाखेरि 25वटा कुरा सुन्नुपर्ने अवस्था थियो होइन। अब ती मान्छेहरू नै अहिले मलाई स्थान दिनु पर्यो भन्छन् होइन। अब कस्तो हो भनेपछि काम गर्दै मान्छेले मूल्याङ्कन गर्छ नि त, समाजले त मूल्याङ्कन गरेको हुन्छ हरेक मान्छेको, र इन्टेन्सन के छ त यो काम गर्ने मान्छेहरूको भन्ने पनि मान्छेले त यसको मूल्याङ्कन गरिरहेको हुन्छ नि त। अब दोस्रो चोटि गर्दाखेरि हामीले होटल डिभोटी कृष्ण महाराज दाई त्यहाँको एमडी हुनुहुन्छ, उहाँले चाहिँ ल म टाइटल स्पोन्सर गर्छु भन्ने सहमतिमा आउनुभयो। त्यतिखेर पनि मैले कृष्ण महाराज दाईलाई कन्भिन्स गर्न खोज्दाखेरि उहाँले चाहिँ भाइ म त क्रिकेटप्रति कुनै पनि ऊ छैन, खासै बुझ्दैन पनि बुझ्दैन गेम, तिमीले भनिहाल्यो हुन्छ भन्ने हिसाबले आउनुभयो कि। उहाँलाई त्यति यो रूप लिएला भन्ने मलाई त्यति थिएन। त्यसपछि बिस्तारै अनि हाम्रो मैले लिनै पर्छ महेश शाह दाई होइन, उहाँले खालि अब फाइनेन्सियली मात्र होइन, बुस्टअप गर्ने काम पनि गर्नुहुन्छ मलाई होइन। उहाँहरू जोडे। त्यस्तै अन्य थुप्रै अब सबैको नाम म लिन सक्दैन, किनभने यसमा धनगढीको सम्पूर्ण व्यापारी जोडिएको छ कि यो इभेन्टमा, सानो रूपमा ठुलो रूपमा। मैले कहिलेकाहीँ भन्छु अब राष्ट्रिय कम्पनीले मलाई जस्तै यसपालि 15 लाखको प्रायोजन गर्दैछ भनेपछि एउटा त्योभन्दा ठुलो कुरा मलाई के हुन्छ भनेपछि एउटा मोमो पसलेले मलाई प्रत्येक प्लेट मोमोमा हामीलाई प्रतियोगिता गर्नलाई 1 रुपियाँ छुट्याएको छ क्या त्यहाँ। अनि एउटा मोमो पसलेदेखि लिएर ठुलो ठुलो व्यवसायहरू, धनगढीको सबै व्यवसायहरू यसमा यो टुर्नामेन्ट हाम्रो हो, यसलाई सफल पार्नुपर्छ, यो सफल हुनु भनेको हाम्रो सिटी अगाडि बढ्नु हो भन्ने एउटा सबैमा सोच आएको छ कि। अब त्यो गर्दा गर्दै अब अहिले चाहिँ अब राष्ट्रिय लेभलको ठुल्ठुला ब्रान्डहरू पनि होइन हामीसँग जोडिएको छ। अहिले हामीलाई ग्राउन्डमा ब्यानर राख्ने ठाउँ हुँदैन, अब कसरी म्यानेज गर्ने त, ब्यानर कहाँ राख्ने त। अब हिजोको लोकल स्पोन्सरहरूलाई पनि साथमा लिएर जानु पर्यो, अब नयाँ कम्पनीहरूले पनि अब ब्रान्डिङ गर्नलाई ठाउँ टन्नै खोजिरहेको छ, कसरी गर्ने त, अनि समस्या आउन थाल्छ क्या।
हुन पनि कलिलो उमेरका सुभाष उमेरभन्दा धेरै गुणा बढी सपना पाल्छन्। झट्ट हेर्दा यिनी धनगढीको नाम र क्रिकेटलाई राष्ट्रिय स्तरमा पुर्याउने व्यक्ति जस्ता देखिँदैनन् पनि। त्यसैले प्रायोजकले पनि सुरुमा पत्याउने कुरा भएन, तर जब यिनको कामले बोल्न थाल्यो र क्रिकेट एकाडेमीले गरेर देखाउन थाल्यो, विश्वास आफसे आफ बढ्न थालेको छ। त्यसैले सुभाष भन्छन्, काम गर्नका लागि उमेर कहिल्यै बाधक हुँदो रहेनछ।
यदि के काम गर्ने हो, भित्री मनदेखि म के गर्छु र आफ्नो सोचलाई विश्वास गर्छु भने चाहिँ कुनै काम गर्न त्यति समय नलाग्दो रहेछ कि। अब त्यो मैले त प्रत्यक्ष भोगेको छु नि त। काम गर्न हिम्मत गर्नुपर्छ होइन। बुवा एकदमै खुसी हुनुहुन्छ र बुवाको मेरो सबै काममा प्रत्यक्ष भूमिका हुन्छ, मलाई सब बुस्ट गर्नुहुन्छ, हौसला दिनुहुन्छ, खुसी हुनुहुन्छ। अब किनभने यत्रो हामीले यहाँसम्म यो प्रतियोगिता ल्याउँदाखेरि इकोनोमिकल्ली पनि आफूले हामीले आफैले पनि गर्नुपर्ने धेरै ठाउँमा हामीले गरिरहेको हुन्छौँ होइन। र त्यसको जुन रिटर्न आउँछ जब धनगढी धनगढी भनेर सुनिन्छ राष्ट्रिय लेभलमा जताततै सुदूरपश्चिममा यत्रो टुर्नामेन्ट हुँदै, त्यो सुन्दाखेरिको त्यो आनन्द छुट्टै हुन्छ र बुवा पनि एकदमै खुसी हुनुहुन्छ।
जीवनमा धेरै काम कम उमेरमा गरे पनि बिहे गर्न भने यिनले प्रशस्तै समय लिए। 69 सालमा महेश्वरी मल्ललाई घरमा भित्राएका यिनी अहिले छोरा आरबका पिता भइसकेका छन्। फुक्का फाल भएर क्रिकेटमै समर्पित हुन यिनलाई युरोकिड्स धनगढीकी एमडी श्रीमती महेश्वरीसँगै परिवारको पनि ठुलै साथ र आँट भरोसा प्राप्त छ।
मैले एकदम सपोर्ट पाएको छु फ्यामिलीबाट, मेरो वाइफबाट। कहिलेकाहीँ झगडा पनि हुन्छ, नहुने होइन, झगडा पनि हुन्छ, किनभनेपछि उहाँहरूको पनि आफ्नै किसिमको फिलिङ हुन्छ होइन। तर सब बुझेको छ उहाँले होइन, सपोर्ट गरेर एकदम सपोर्ट गरेको छ। भनौँ न अब त्यो सपोर्ट मुखले बोलेर पनि जसरी हुन्छ नि इन्करेज गर्नु भनेको ठुलो सपोर्ट हो नि त। गर्दाखेरि जस्तै म यति समय अब बाहिर जानु पर्ला, यो विभिन्न कुराको म्यानेजमेन्ट गर्नलाई जुटाउनलाई हरेक कुरा हुन्छ नि, बाहिर बस्नु पर्ला, त्यसलाई कोअपरेट गरिदिनु, त्यो पनि ठुलो सपोर्ट हो होइन। सपोर्ट पाएको छु।
नेपाली क्रिकेटको अन्तर्राष्ट्रियकरण भएको हेर्ने सपना पालेका सुभाष आफ्नो सहर धनगढीलाई चिनाउन विभिन्न सामाजिक कार्यक्रममा पनि उत्तिकै सक्रिय छन्। एसपीएका निर्देशक यिनी क्रिकेटबाट फुर्सद मिल्ने बित्तिकै सामाजिक काममा जुटिहाल्छन्। समय र पैसाभन्दा पनि मन भएमा मात्रै सामाजिक काममा खटिन सकिने यिनी बताउँछन्।
मन चाहिन्छ हेर्नुहोस्, अब धन हेर्नुहोस्, यसमा हामीले गर्ने कामहरूमा धन त जुटिरहेछ नि त, मैले मात्र गरिरहेको छैन नि त। अब सबैले भनौँ न प्रायोजनहरूबाट कसैले सपोर्ट गरिरहेछ भने सबै मान्छे मन चाहिन्छ हेर्नुहोस्, मन भएपछि बाँकी कुराहरू सबै जोडिहाल्छ।
कुनै पनि काममा सफलता पाउन सही निर्णय लिन सक्नुपर्ने सुभाष सुनाउँछन्। म सक्छु र म नै त्यो गरेर देखाउँछु भनेर निर्णय गरिए जस्तोसुकै काममा पनि सफलता मिल्ने यिनको तर्क छ। समय छँदै निर्णय लिन सक्ने ल्याकत भएको व्यक्ति सफल भएरै छाड्ने यिनी बताउँछन्।
सफलता भनेको डिसिजन रहेछ जस्तो लाग्छ मलाई त। सफल हुनु भनेको एउटा डिसिजन हो।
राइट टाइममा राइट डिसिजन गर्ने।
अब राइट टाइम भने म गर्छु भन्ने एउटा डिसिजन हो होइन, हरेक कुरा डिसिजन हो। यस्तो हुँदो रहेछ जस्तै म सक्छु, गर्न सकिन्छ भन्ने सोच र आफूलाई विश्वास गऱ्यो भने हरेक कुराको सफलतामा पुग्न सकिन्छ। सकिला र भने आफूमा एउटा पनि क्वेसन मार्क खडा भयो भने चाहिँ त्यहाँ चाहिँ चान्सेस 50-50 रहिहाल्छ कि। मैले चाहिँ अब जहिले पनि सकिन्छ गएर देखाउँछु, एउटा त्यो हुन्छ नि भित्रदेखि आफूले आफूलाई चाहिँ पहिला कन्भिन्स गर्नु परेको, सक्छु सकिन्छ भन्ने त्यो सोच बोलायो भने चाहिँ हरेक कुराको सफलता छ। सफलता भनेको त डिसिजन त हो नि एउटा।
नहाँसी बोल्न नजान्ने सुभाष गम्भीर कुरालाई पनि हाँसेर टार्न खप्पिस छन्। त्यस्तै जीवनमा सङ्घर्षको बारेमा यिनको विचार पनि त्यस्तै छ। सङ्घर्षलाई धेरैले चुनौतीका रूपमा लिन्छन्, तर यिनी त्यही चुनौतीका बीचमा अवसरको खोजी गर्छन् अनि त्यही खोजलाई सुभाषले सङ्घर्षको नाम दिएका छन्।
सङ्घर्ष भनेको कसरी मैले भनौँ न, अब
हार नमान्ने बानी हो कि सङ्घर्ष भने के हो?
मैले त अब कसरी लिन्छु भनेपछि जति पनि अब सङ्घर्ष केलाई भनिन्छ, चुनौती सङ्घर्ष भनिन्छ सायद। र मैले भन्छु सङ्घर्ष चुनौतीले चाहिँ त्यो भनेको त अवसर रहेछ भन्ने कुरा बुझेँ कि जति धेरै ठुलो अगाडि चुनौतीहरू आउँछन् नि त्यति ठुलो त्यसले चाहिँ अपर्च्युनिटी, अवसर, त्यो सङ्घर्ष गर्नेलाई मात्र होइन, त्योसँग जोडिएका सबैलाई, त्योसँग जोडिएको ठाउँलाई, त्योसँग जोडिएको देशलाई नै त्यसले ठुलो अवसर प्रदान गर्दो रहेछ र त्यसले ठुलो एउटा बाटो खोलिदिने रहेछ। म त अब जति ठुलो चुनौती, ठुलो ठुलो चुनौतीहरू अगाडि आउनु पायो हुन्छ जस्तो लाग्छ कि त्यो एउटा बानी भइसक्यो।
धेरैले यिनलाई भाग्यमानी मान्छन्। कम उमेरमा सफलताको लामै सिँढी उक्लिएकाले पनि सायद यिनलाई भाग्यमानी मान्दछन् धेरैले। तर यिनी आफ्नो ललाटमा लेखिएकाले मात्र नभई कर्म गरेरै सफल भएको दावी गर्छन्।
अब भाग्य भनेर केलाई भनिन्छ? अब आफूले काम गर्ने हो, आफू के गर्छु भनेर ठान्ने हो, त्यो सोचाइमा विश्वास गर्ने हो भनेपछि सफलता आउँछ। अब त्यो सफलतालाई अब सबभन्दा ठुलो कर्मसँग जोडिए आउँछ जस्तो लाग्छ होइन। अब त्यो भाग्य भने केलाई भनिन्छ? अब सबैबाट सपोर्ट आउँछ होइन, त्यसलाई कसरी भाग्यसँग जोड्नु भन्दा नि यसलाई कर्मैसँग जोड्दा अलिक राम्रो लाग्छ होला जस्तो लाग्छ मलाई त। कर्मबाट नै भाग्य बन्ने हो, कर्मले नै भाग्यलाई इन्भाइट गर्ने हो।
क्रिकेटको माहौल धनगढीमा मात्र नभएर राष्ट्रव्यापी बनाउने श्रेय पाएका सुभाष आफ्नै सहरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनाउन लागि परेका छन्। फाप्लामा बनाउन लागेको क्रिकेट मैदानलाई लिएर यिनले ड्रिम फाप्ला प्रोजेक्ट पनि चलाएका छन्, जहाँ संसारभर रहेका नेपाली पनि संलग्न हुन पाउँछन्। आफूले देखेको सपनाले बिस्तारै आकार लिँदै गर्दा सुभाष अब ठूलो सपनाको पछाडि दौडिन थालेका छन्।
अब हेर्नुहोस्, अब ठुलो ठुलो पिक्चरहरू मैले अगाडि देख्न थालिसकेको छु। प्रतियोगिता त आफ्नो कन्टिन्युटी त छँदैछ हेर्नुहोस्, एउटा अब ठुलो हुँदै जाने हो। अब एउटा ठुलो लक्ष्य हाम्रो भनेको अन्तर्राष्ट्रिय रङ्गशाला तयार गरेर अन्तर्राष्ट्रिय गेम धनगढीमा गराउने पनि त्यो लक्ष्य हो र त्यो सकिने बाटो मैले देखिसकेको छु। जुन हिसाबले अहिले हाम्रो काम स्पिड भयो नि, एउटा सोच बनायौँ, काम भयो, सुरु भयो नि त। अब त्यसलाई नेक्स्ट लेभलमा अब अझै पनि धेरै यत्रो ठुलो सकिन्छ, 40,000 क्यापेसिटीको कहाँ सकिन्छ भनेर पनि लाग्न सक्ला नि त कसैलाई त, तर मलाई चाहिँ कन्फिडेन्स चाहिँ सकिन्छ कि मान्छेले नै गर्ने हो। हेर्नुहोस्, ठुला ठुला इक्जाम्पलहरू हाम्रो अगाडि छ मान्छेले गरेका। मान्छेले प्लेन उडाउने सोच, एउटा मान्छे प्लेन उडाउने सोच भने प्लेनहरू आविष्कार भयो होइन। ठुलो सोच बनाउनुपर्छ र मैले यो भन्नेको पनि गर्छु होइन। अब कति मान्छेले अब यसलाई महत्त्वकाङ्क्षी भयो भन्न सक्लान् होइन, तर हामी ठुलो महत्त्व कान्छा राख्नुपर्छ कि हामीले एक दिन विश्वकपको खेल नेपालमा आयोजना गर्छु भनेर अगाडि बढ्न पनि सोच बनाउनुपर्छ हेर्नु। सोचले हामीलाई त्यहाँ पुगाउने, हामी सकिँदैन भनेर बस्यो भने त एक्सनै अगाडि आउँदैन नि त।
मानिसमा ऊर्जा छ भने ऊ कम अनुभवी भए पनि सफल हुन्छ भन्ने उदाहरण सुभाष शाही हुन्। त्यसो त अनुभवको भुङ्ग्रोमा खारिएपछि मात्रै मानिस हिरा समान हुन्छन् भन्नेहरू पनि कम छैनन्, तर सुभाषको कुरा बेग्लै छ। यिनी अहिले युवाहरूमा गजबको रोल मोडल बनेका छन्। त्यसैले यिनी सम्भावनाको खोजीका लागि विदेश होइन, स्वदेशमै केही गर्न त्यस्ता युवालाई सुझाउँछन्।
सकिन्छ भन्ने कुरा एउटा डिसिजन हो कि हामी सकिन्छ भनेपछि केसँग डराउने त? आउने चुनौतीहरूबाट चुनौती त पार गर्न सकिने, चुनौती भनेको त अवसर हो नि त। अप्ठ्यारो होला कसैलाई बनाउन, केही कुराको अप्ठ्यारो होला, त्यो अप्ठ्यारो होला भने त्यो पाटोहरू सोच्दै गयो भने त त्यहाँ त हजारवटा रिजन आउँछ तपाईँलाई अप्ठ्यारो गर्ने। सकिन्छ भनेर लाग्नु त हजारवटा फ्याक्टर आउँछ तपाईँलाई सपोर्ट गर्नलाई। गाह्रो होला, ढिलो होला, चाँडो होला, त्यति त हो। यसले हरेक कुरा गर्न सकिन्छ होइन। अब हामीले धनगढीमा बसेर भनौँ न एउटा देशकै सबैभन्दा ठुलो क्रिकेट टुर्नामेन्ट गर्छौँ, अन्तर्राष्ट्रिय रङ्गशालाको पुगिसक्यो र म भन्छु 4-5 वर्षको समय लाग्यो, जम्मा 4-5 वर्षको धनगढीलाई सिटी अफ क्रिकेट बनाउनको लागि। सफलता इजी छ, सकिन्छ भन्ने डिसिजन लियो भनेपछि हरेक कुरा गर्न सकिन्छ र सबभन्दा धेरै अवसर त हाम्रै देशमा छ त। हामी त्यो माइन्डसेट बनाउनु पऱ्यो कि जहाँ केही भएको छैन त्यहीँ त अवसर हुने हो। विकसित ठाउँमा त विकास भइसकेको छ त, यहाँ सबैभन्दा धेरै नेपालमा जति अवसर कहीँ पनि छैन। यो हामीले ग्र्याब गर्ने कि हामीले कुन लेभलमा पुगाउने त, अरूको लागि पनि बाटो खुल्छ नि त। त्यसपछि त्यसले सबैभन्दा धेरै अवसर सबैभन्दा हाम्रो देशमा छ। सकिन्छ, सक्छौँ, गर्छु, मैले नगरे कसले गर्ने त? नराम्रो फ्याक्टरहरूलाई किन हेर्ने भने त्यसको पोजिटिभ पाटोहरूलाई हेरेर अगाडि बढौँ न। सबै कुरा यहाँ सकिन्छ, नसकिने कुरा मान्छेले गर्ने त हो नि हरेक कुरा। बाहिर पनि त मान्छेले गरे त हो नि, हामी जस्तै, हामीभन्दा फरक छन् र बाहिरको मान्छेहरू छैन नि त, हामीले मान्छेले गर्ने त हो नि।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा आजलाई यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।